दर्शकवृन्द नमस्कार। जिल्ला अदालत रूपन्देहीबाटै रिहा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकवृन्द, भैरवा विमानस्थलमा हुस्सु लागेपछि काठमाडौँबाट रवि भैरवा जान केही समय लाग्ने। मानव बेचबिखन रोकथाम गर्न सरकार संवेदनशील छ, मन्त्री श्रेष्ठको भनाई। दर्शकवृन्द, विद्यार्थी नेताको मृत्युपछि बङ्गलादेशमा हिंसा भड्कियो, दुई पत्रिकाको कार्यालय तोडफोड। दर्शकवृन्द, अख्तियार प्रमुख प्रेमकुमार राईले ज्यान मार्ने धम्की दिने इजिएन समूहका नायक मनिलामा प्रहरीको घेराबन्दीमा के पक्राउ पर्लान् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जेनजी अभियन्ता पुरुषोत्तम यादव रासपको समानुपातिक सूचीमा फागुन 21मा प्रतिनिधि सभाको चुनाव हुनैपर्छ, शेखर कोइरालाको भनाई। दर्शकवृन्द, समीक्षा रन्जु कान्ति शिखादेखि ज्वाला सङ्ग्रौलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा र देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिउँ, मन्त्री घिसिङको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलास बिहिबार बिगो बापत जमानत लिएर रिहा गर्न आदेश दिएपछि उनी शुक्रबार जिल्ला अदालत रूपन्देहीबाटै रिहा हुने भएका छन्। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी मुद्दा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आज शुक्रबार रूपन्देही जिल्ला अदालतबाट रिहा हुने भएका छन्। भनिन्छ, त्यसका लागि ललितपुर स्थित नक्खु कारागार रूपन्देही अदालतलाई पत्र पठाइसकेको छ। अदालतका स्रोतले दिएको जानकारी अनुसार अब त्यहाँ उच्च अदालतको आदेश अनुसार शर्तमा कागज गिराएर लामिछानेलाई रिहा गरिनेछ। दर्शकवृन्द, कानुनी प्रक्रिया पुरा गर्न रवि शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा प्रस्थान गर्ने कार्यक्रम थियो। यद्यपि भैरवा विमानस्थलमा मौसमका कारण बिहान नखुलेपछि उनको यात्रा केही समयका लागि रोकिएको थियो। यसअघि बिहिबार रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि ललितपुरको नक्खु कारागारमा रहेका लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिगो बाबत जमानत लिएर रिहा गर्न आदेश दिएको हो। दर्शकवृन्द, त्यसको कागजी प्रक्रिया पुरा गर्न उनी शुक्रबार रूपन्देही जिल्ला अदालत उपस्थित हुन लागेका हुन्। अदालतबाट उनी थुनामुक्त हुनेछन्। लामिछाने फौजदारी कार्यविधि संहिता 2074को दफा 71 अनुसार ब्याङ्क ग्यारेन्टी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्दै माग गरेका थिए। दर्शकवृन्द, आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँ बिगो सुरक्षित गरेर रिहा हुन माग गर्दै प्रारम्भमा जिल्ला अदालत रूपन्देही निवेदन दिएका थिए। जिल्ला अदालत त्यसलाई अस्वीकार गरेपछि उनले उच्च अदालत निवेदन दिएका हुन्। बिगोको हकमा उनले दामसहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो मार्फत गर्ने सुनिश्चितता गरेको देखिएको अदालतको ठहर रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियन्ता पुरुषोत्तम शुभ प्रभात यादव राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिक उम्मेद्वार बन्ने तयारीमा लागेका छन्। राजसभाले प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत सार्वजनिक गरेको प्रारम्भिक उम्मेद्वारको सूचीमा उनको नाम रहेको छ। उनको नाम सिराबाट मधेस कोटामा सूचीकृत छ। राजसभा प्रवक्ता मनिष झाले फेसबुकमा स्ट्याटस लेख्दै उनलाई राजसभामा स्वागत समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले विदेशबाट पटक पटक ज्यान मार्ने धम्की दिने उग्रवादी समूहका नायक भनिएका प्रकाश पाठक फिलिपिन्सको राजधानी मनिलामा प्रहरीको घेराबन्दीमा परेका छन्। Extremist group of Nepal EGN नामक समूहले गत मङ्सिर दोस्रो साता राईलाई 10 दिनको अल्टिमेटम दिँदै हत्या गर्ने धम्की दिएको थियो। उच्च सुरक्षा स्रोतका अनुसार हाल मनिलामा रहेका पाठकले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा फिलिपिनो प्रहरीले निगरानी तथा नियन्त्रणमा राखेको छ। पाठक नेपाल ल्याएर कानुनी कारबाही अघि बढाउने तयारी भइरहेको र त्यसका लागि नेपाल प्रहरीको विशेष टोली फिलिपिन्स जाने तयारीमा रहेको स्रोतले जनाएको छ। प्रहरीका अनुसार पाठक पक्राउ परेपछि हस्तान्तरण प्रक्रिया पुरा गर्न कम्तीमा 2 दिन लाग्नेछ। मनिला पुग्न 2 दिन, फर्कन 2 दिन र औपचारिक हस्तान्तरणमा 2 दिन लाग्ने भएकाले सम्पूर्ण प्रक्रिया करिब एक साताभित्र टुङ्गिने अनुमान गरिएको छ। यसअघि अख्तियारको आधिकारिक इमेलमा इजिएन समूहको तर्फबाट पठाइएको धम्कीपूर्ण सन्देशमा 10 जनाको हत्या गर्ने योजना बनाएको उल्लेख गरिएको थियो, जसमा प्रमुख आयुक्त राईको नाम पनि सूचीकृत गरिएको थियो। इमेलमा लेखिएको थियो, हामीले 10 जना हत्या गर्ने निर्णय गरेका छौँ, त्यसमा तपाईँको नाम पनि छ। 10 दिनभित्र राजीनामा दिनुहोला, अन्यथा यो अवधिमा आफ्नो अन्तिम इच्छा पूरा गर्न सक्नुहुन्छ। आफूले सङ्गठन प्रमुख बताउने प्रकाश पाठकद्वारा हस्ताक्षरित अर्को पत्रमा हत्या प्रत्यक्ष रूपमा आफूले नगरी फरार कैदीहरू प्रयोग गरिने र त्यसको आर्थिक सहयोग समूहले गर्ने उल्लेख गरिएको थियो। घटनाको जिम्मेवारी भने समूहले लिने दावी गरेको छ। पाठकले सोही आशयको धम्की सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश पनि दिएका थिए। प्रहरीले त्यति बेला धम्की दिने समूह पहिचान भइसकेको र उनीहरूको लोकेसन ट्याग भइरहेको जनाएको थियो। सोही क्रममा नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक प्रदीप अधिकारीको उक्साहट पाठक समूहले विदेशबाट धम्की दिएको हुन सक्ने कोणबाट पनि अनुसन्धान अघि बढाइएको थियो। त्यसको केही दिनपछि नै अधिकारी अख्तियारद्वारा भ्रष्टाचार प्रकरणमा पक्राउ परिसकेका छन्। प्रहरी स्रोतका अनुसार अधिकारीमाथि यसअघि पनि जेनजी युवाको समूह प्रयोग गरी आफू प्रतिकूल ठानिएका व्यक्तिहरूलाई धम्काउन लगाएको आरोप लगाउँदै आएको थियो। दर्शकवृन्द, यसैबीच प्रकाश पाठकले पछिल्लो पटक फेरि प्रमुख आयुक्त राईलाई धम्काउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पक्राउ नगरिएको विषयमा रोष प्रकट गरेका थिए। उनले पठाएको सन्देश भनिएको थियो, अहिले तपाईँ सुरक्षा घेरामा हुनुहुन्छ। माधव नेपाललाई 2 दिनभित्र पक्रेर जेल नहालेमा तपाईँको परिवारका सदस्यलाई सिद्धाउन हाम्रो सुटर रेडी छन्, उनीहरूले फलो गरिरहेका छन्। प्रहरीले यो विषयलाई उच्च संवेदनशीलताका साथ अनुसन्धान गरिरहेको र सम्बन्धित सबै कोणबाट तथ्य सङ्कलन भइरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले मानव बेचबिखन गम्भीर अपराध भएकाले यसको रोकथाम गर्न सरकार संवेदनशील रहेको बताएकी छिन्। मन्त्रालय र माइती नेपालद्वारा विराटनगरमा आयोजित 2 दिने नेपाल भारत सीमा क्षेत्रमा मानव बेचबिखन तथा शोषण चुनौती विषयक गोष्ठीको बिहिबार साँझ उद्घाटन गर्दै उनले दुई देशबीच आपसी सामान्य कायम गरी यस्तो जघन्य अपराध रोकथाम गर्न सरोकार भएका निकायले सक्रियता बढाउनु पर्नेमा जोड दिएकी छिन्। मन्त्री श्रेष्ठले मन्त्रालय बेचबिखन भएकाले तत्काल उद्धार र संरक्षणका लागि योजनाबद्ध काम गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले महिला बेचबिखन रोकथामका लागि तत्काल कार्यविधि बनाउने र त्यसलाई कार्यान्वयनमा लैजाने जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले आगामी फागुन 21मा निर्वाचन हुनै पर्ने बताएका छन्। प्रजातन्त्र जग निर्वाचन भएकाले काङ्ग्रेस पार्टी निर्वाचन जान आतुर रहेको पनि कोइरालाको भनाइरहेको छ। आफ्नो निर्वाचन क्षेत्र मोरङ 6 अन्तर्गत सुन्दर हरैचा नगरपालिका 4का स्थानीय नेता कार्यकर्तासँग भेटघाट कार्यक्रममा बोल्दै कोइराला निर्वाचनलाई जुट्न पनि पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेख हसिनाले सत्ताच्युत गर्ने आन्दोलन एक प्रमुख युवा नेताको मृत्युपछि बङ्गलादेशमा हिंसा भड्किएको छ। 32 वर्षीय शरीफ उस्मान हादीको उपचार क्रममा सिङ्गापुर बिहिबार मृत्यु भएको। गत साता ढाका स्थित एक मस्जिदबाट निस्कने क्रममा नकाबधारी समूहले हादीमाथि गोली प्रहार गरेको थियो। बङ्गलादेशका अधिकारीहरूले सन् 2024को जनआन्दोलनपछि पहिलोपटक निर्वाचन मिति घोषणा गरेको भोलिपल्टै उनीमाथि गोली प्रहार भएको थियो। हादी उक्त निर्वाचन स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्ने तयारीमा थिए। बिहिबार उनको मृत्यु खबर सार्वजनिक भए लगत्तै राजधानी ढाकामा सयौँ समर्थक जम्मा भएर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले बङ्गलादेशका प्रतिष्ठित पत्रिकाहरू र the daily star र प्रथम आलोकको कार्यालय तोडफोड गरेका छन् भने एउटा भवनमा आगजनी समेत गरेका छन्। कार्यालयभित्र फँसेका पत्रकारहरूले उद्धार गर्न सेना र अग्नि नियन्त्रण टोली परिचालन गरिएको थियो। हादी विद्यार्थी सङ्गठन इन्कलाब मञ्चका वरिष्ठ नेता थिए र छिमेकी मुलुक भारतका कट्टर आलोचक मानिन्थे, जहाँ हसिना अहिले निर्वासित जीवन बिताइरहेकी छिन्। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले हादीको मृत्युलाई राष्ट्रका लागि अपूरणीय क्षति भन्दै शनिबार राष्ट्रिय शोकको घोषणा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले देशभर स्थानीय उत्पादन प्रयोगलाई बढावा दिनुपर्ने बताएका छन्। भविष्यका लागि बाँसको आवास भन्ने नाराका साथ हेबिट्याट फर ह्युम्यानिटी नेपालले ललितपुरमा आयोजना गरेको बाँस संरचना डिजाइन मार्गदर्शन 2082 विमोचन कार्यक्रममा उनले स्थानीय उत्पादन उपयोग प्रोत्साहन गर्न आफूले योजना बनाइरहेको बताएका छन्। स्थानीय उत्पादन प्रविधिको प्रयोगले रोजगारी सिर्जना गर्ने समेत घिसिङले बताएका छन्। स्थानीय उत्पादन र प्रविधिको प्रयोगले रोजगारी सिर्जना गर्नेछ उनले भने। बाँसको व्यावसायिक खेतीले आन्तरिक मागलाई बढावा दिनुको साथै संरचना निर्माणका लागि खर्च हुने अन्तर्राष्ट्रिय मुद्रा सञ्चयमा समेत योगदान पुग्ने देखिन्छ। त्यसैले संरचना निर्माणका लागि स्थानीय प्रविधिको प्रयोग गरौँ, आफ्नो मौलिक संरक्षणमा जोड दिउँ, मन्त्री घिसिङको भनाइरहेको छ।